दाजु, आउनुहोस् न।
हरेराम बराइली र उनको औपचारिक नाम चाहिँ टी.बी. बराइली। आज उनको नहुनु, उनी हामीसँग सदेह नरहनुको एउटा जुन अत्यन्त पीडादायक समय छ, हामीले भोगिरहेको यस बेला। उनीबारे मैले अब यहाँनिर मलाई यस्तो लागिरहेको छ कि म के भनौँ, के नभनौँ। उनीसित मैले बिताएका क्षणहरू, मैले बिताएका अर्थात् उनीसित मैले गरेका क्रियाकलापहरू, सामाजिक, साहित्यिक, सांस्कृतिक विभिन्न कार्यक्रमहरू, त्यो कुन भनौँ कुन नभनौँ भइरहेको छ। मेरो जो अन्तरङ्ग कुराहरू हुने गर्थ्यो, उनले आफ्ना कतिपय अत्यन्तै त्यो अन्तरङ्ग कुराहरू, अत्यन्त निजी कुराहरू जो मसँग सेयर गर्थे, अनि म पनि उनलाई त्यसरी नै आफ्नो कुराहरू सेयर गर्थेँ। ती कुराहरूको एउटा लामो श्रृङ्खला छ। अनि उसरी नै विविध प्रकारका कार्यक्रमहरू हामीले दुईजनाको सल्लाहले मात्र बिजनबारीमा ठुल्ठुलो कार्यक्रमहरू हामीले गरेका थियौँ। साहित्य क्षेत्रको भनौँ, सांस्कृतिक क्षेत्रको भनौँ, अनि अन्य विविध क्षेत्रहरूमा हामीले गरेका कार्यक्रमहरूको एउटा लामो श्रृङ्खला नै छ। अत्यन्तै त्यो सङ्गीतले मलाई एकोहोर्‍याएको थियो। र त्यस बेला मेरो सङ्गीतको सबभन्दा अब एकदम आत्मीय भनौँ न, नजिकको मेरो सङ्गत गर्ने साथी उनै हरे दाजु। हरे दाजुले बिचराले जानी नजानी तबला बजाउँथे। अनि मैले आफ्नो कम्पोज गरेको गीत सुनाउँथेँ। र त्यो सिङतामको त्यो सङ्गीत प्रतियोगितामा भाग लिन हामी गयौँ, दुईजना मात्र। उनले एउटा लोक आधुनिक गीत अर्थात् देवकटा गीत भन्ने त्यति बेला दार्जिलिङे सङ्गीत प्रतियोगितामा एउटा विधा थियो क्या त, देवकटा सङ्गीत भन्ने। देवकटा सङ्गीत भन्नाले चाहिँ नेपाली लोक र आधुनिकको त्यो मिश्रण गरेर बनाइएको गीतलाई लोक आधुनिक गीत अर्थात् देउकटा गीत भन्ने एउटा विधा अलग्गै त्यहाँ सङ्गीत प्रतियोगितामा हुने गर्थ्यो। त्यो देउकटा गीत लिएर हामी गयौँ र अर्को एउटा गीत 79तिर हो, यहाँनिर हामीले सहन गर्नु परिरहेको छ र त्यो कठोर सत्यलाई हामीले स्वीकार गर्नु परिरहेको छ। टी.बी. बराइली तर बिजनबारीमा सधैँ नै जीवित रहनेछ। हामी प्रत्येकको मनमा, हाम्रा आउने भाइ बहिनीहरूको मनमा समेत उनी अमिट छाप लिएर, उनले अमिट छाप छोडेर गएका छन् उनले। र टी.बी. बराइली बिजनबारीको यो मन मस्तिष्कबाट हत्तपत्त धमिलिएर जाने छैन। र उनको जे जति मलाई लाग्छ, उनले लेखेका ती एकाङ्की नाटकहरू जति छन्, ती एकाङ्की नाटकहरूको एउटा सङ्कलन निस्किनुपर्छ होला सायद पछि। र उनको यो हालैमा निर्माण भइरहेको, निर्माण मोटामोटी भइसकेकै जुन एउटा चलचित्र छ, त्यो चलचित्र जे जति बनिएको छ, त्यसको पनि अब त्यसलाई पनि रिलिज गर्ने काम त्यससँग सम्बन्धित जति पनि अब कलाकारहरू छन् उनीहरूले अनि त्यस फिल्मसित सम्बन्धित परिवारकै सदस्यहरू भयो, सबै सबै मिलेर त्यसलाई रिलिज गर्नपट्टि गयौँ भनेदेखि अर्थात् त्यसलाई सार्वजनिक गर्नेपट्टि गयौँ भनेदेखि चाहिँ त्यो उनलाई, ती दिवंगत टी.बी. बराइलीका आत्मालाई त्यो ठुलो एउटा ट्रिब्युट हुनेछ।
स्थापित 1993। सेवामा श्रीमती सीमा बराइली एवं सपरिवार, रसिकपथ बिजनबारी, दार्जिलिङ, मिति 22/3/2026। शोक संवेदना पत्र। महोदया, हजुरहरूको पूज्य पति श्रीमान टी.बी. बराइलीको आकस्मिक देहावसानले बिजनबारी कला संगम यसघडी स्तब्ध अनि शोकित छ। स्वर्गीय टी.बी. बराइली हजुरको परिवारको मात्र अभिभावक नभएर बिजनबारी कला संगम परिवारको निम्ति पनि एक सम्मानित अभिभावक हुनुहुन्थ्यो। स्थापनाकालदेखि मृत्युपर्यन्त उहाँ बिजनबारी कला संगमसित अत्यन्तै सक्रिय अनि निष्ठाका साथ आबद्ध हुनुहुन्थ्यो। बहुप्रतिभाशाली व्यक्तिका धनी बिजनबारी नागरिक समाज सँगसँगै नेपाली नाटक अनि साहित्य क्षेत्रको निम्ति पनि एउटा अपूरणीय क्षति हो। बिजनबारी कला संगम दिवंगत टी.बी. बराइलीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सायुज्य प्राप्तिको कामनासहित शोकित परिवारमा संवेदना प्रकट गर्दछ। एमबहादुर सुब्बा, सभापति, बिजनबारी कला संगम, विवेक सुब्बा, सचिव, बिजनबारी कला संगम।
हामीले सम्पन्न गर्यौँ। जुन शोक सभामा उपस्थित उहाँका आत्मीय सहोदरहरूले उहाँको व्यक्तित्वबारे, उहाँको सामाजिक योगदानबारे, उहाँको साहित्यिक अनि कथा, साहित्य, नाटकबारे उहाँको अवदानबारे विस्तृत चर्चा गर्दै उहाँलाई स्मरण गरे। त्यो शोक सभा समापन भएपछि हामी तपाईँको परिवारमा छौँ र भर्खरै पठन गरिएको यो शोक संवेदना पत्र म बिजनबारी कला संगमका अध्यक्ष एमबहादुर सुब्बालाई अघि आएर तपाईँको परिवार।
बिस्तारै।